आजका यस कार्यक्रमका सभा शिरोमणि आदरणीय अङ्कल नरबहादुर दाहाल सर, त्यसरी नै हाम्रा स्क्वाड्रन लिडर आइके मुखिया सर अनि हाम्रा कर्नल केशव राई सर जो हाम्रा जिल्ला सैनिक बोर्डका सेक्रेटरी हुनुहुन्छ, अनि हाम्रा यसरी हाम्रा भाइस प्रेसिडेन्ट भाइ मधुसूदन थापाज्यू अनि मञ्चमा आसीन विशिष्ट व्यक्तिगण अनि हाम्रा सुकुनाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू अनि बाहिरबाट पनि हाम्रा बहिनीहरू आएको मैले देख्दैछु र उहाँहरूलाई पनि न्यानो अभिवादन र स्वागत जनाउँदै तपाईहरू सबैलाई हाम्रो गोर्खा च्यारिटेबल हस्पिटल परिवारको पक्षबाट न्यानो अभिवादन र स्वागत जनाउँदै तपाईहरू सबैलाई शिर निहुराएर मेरो नमस्कार। र यसरी आज हामीले गोर्खा च्यारिटेबल हस्पिटलको प्रचार प्रसार गर्दै लगातार रूपमा हामी कुदिरहेका छौँ। तपाईहरूले सोसियल मिडियातिर देख्नुहुँदैछ। र आज मैले खासमा सुकुनामा यहाँ गर्न चाहेको थिइनँ, आजको प्रोग्राम हाम्रो बाहिर थियो, तर आदरणीय दाई हरिदाजुले भन्नुभयो होइन, पहिला हामी सुकुनाको मान्छेलाई पनि निकाल्नुपर्छ। सुकुनाबाट हाम्रो मान्छे एकदमै कम्ती भयो, हामी कुद्ने 5-10 जना मात्रै छौँ, सुकुनाबाटै हामीले पहिला मान्छे निकाल्नुपर्छ भाइ, आजको प्रोग्राम तपाईँले बाहिरको क्यान्सल गर्नुहोस् भन्नु भएर आज हामीले पोखरेबुङलाई दिइसकेको समय फेरि क्यान्सल गरेर हरिदाजुको एउटा प्रयासमा र म सब यो मिटिङ हुन सक्यो है। तपाईँहरू सबै आइदिनु भयो, बडा खुसी लाग्यो मलाई पनि। मैले पनि सोचेको थिइनँ यति मान्छे हाम्रो आउँछन् होला सुकुनाबाट भन्ने। र यसमा हरिदाजु, हाम्रो मधुसूदन के अरे हाम्रो सनम भाइ, दुर्गा भाइ र हाम्रो यो युवाहरू लेखनाथ भाइ, यो लेखनाथ किरणहरू र साथै यो हाम्रो बहिनीहरूले ठुलो मेहनत गरेको छ। हाम्रो गौरी स्वस्तिकाहरू यिनीहरू, यो हाम्रो के अरे अनुराहरू, यिनीहरूले ठुलो मेहनत गरेर आज तपाईँहरू सबैलाई घर घर गएर यसरी तपाईँहरूलाई घरबाट जबरजस्ती भए पनि निकालेर कमसेकम तपाईँहरूले आज यो हाम्रो के चाहिँ हो यो गोर्खा च्यारिटेबल हस्पिटल भन्ने तपाईँहरू आज सुन्न आउनुभयो, त्यसको लागि तपाईँहरूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। र यो हामीले सबभन्दा पहिला तर गर्नु चाहिँ हामीले सुकुनामै गरेका थियौँ। 1 सेप्टेम्बर 2018 मा पहिलो सभा हामीले कालिम्पोङमा गरेका थियौँ। र कालिम्पोङमा सभा गर्नु जाँदाखेरि म पनि अलिकति हिचकिचाएको थिएँ, किनभने त्यो पहिलो सभा थियो, हाम्रो केही पनि भएको थिएन त्यतिखेर, इभन अर्गनाइजिङ कमिटी पनि गठन भएको थिएन। भर्खर त्यो सोच लिएर हामी भर्खर भर्खर जन्मिएको मात्रै थियौँ। अनि त्यो मिटिङ पनि फेरि कालिम्पोङ जस्तो जग्गामा जहाँ चाहिँ अब बातै पछिको त्यहाँनिर प्रश्न हुन्छ, र त्यस्तो जग्गामा हामी गयौँ। भाइ मधुसूदन थापा हुनुहुन्थ्यो मसँग, र हामीले जीडीएनएस हलमा फर्स्ट मिटिङ गरेका थियौँ 1 सेप्टेम्बर 2018 मा। र त्यो मिटिङ भगवानको दयाले यस्तो सक्सेस भयो, माने त्यो एउटै मिटिङले कालिम्पोङमा यस्तो छाप छोड्यो। त्यही मिटिङबाट हाम्रो 8 जनाले त्यो मिटिङ सुन्नु साथ त्यहीँनिर मेम्बरसिप गरेको यो फर्स्ट रेकर्ड हो कालिम्पोङबाट। आजसम्म 8 जनाले त्यसरी अन the spot membership गरेको छैन। र मलाई लाग्छ हाम्रो नियतमा खोट हुनु हुँदैन, सोच सही छ भने हामी सक्सेस जरुर हुन्छौँ भन्ने मलाई लाग्छ है। त्यो कतिजनाको हुन्छ नेगेटिभ, ए हुन्छ के त हौ, ए हुँदैन होला, ए त्यो पैसा आएर भाग्छ भन्ने त्यो सोच्नेहरू पनि हुनुपर्छ। हाम्रो समाज हामी आज यो अवस्था भएको कारण हाम्रो नेगेटिभिटीले नै हामी खतम भएको छौँ नि त। हामीले पोजिटिभ सोचेर काम धेरै कम गरेका छौँ, त्यसले गर्दा आज हाम्रो जातिको अवस्था पनि यस्तो भएको छ। त्यो नेगेटिभ सोच्नेले सोच्दै गर्छ, तर हामीले चाहिँ काम गडबड गर्नु हुँदैन हाम्रो। तर कमेन्टको नाममा चाहिँ एकैजनाले क पनि लेख्दैन। अनि त्यो दिन को इन्सिडेन्स भयो, म जानुपर्ने थियो डाक्टर सिद्धिराज शर्माकोमा। अनि म डाक्टर सिद्धिराज शर्माकोमा जाँदा त्यहाँ चर्चा भयो मेरो, र उहाँले पनि त्यो मेरो फेसबुक चाहिँ हेर्नु भएको रहेछ। उहाँले भन्नुभयो जुन कुरो तपाईँले लेख्नु भएको छ त्यसलाई मान्छेले लाइक त थुप्रोले गरेको छ भन्नुभयो। अनि मैले भने होइन, त्यो लाइक मात्रै गरेर त भएन नि, कसैले काम गर्दैछ भनेदेखि त्यो मान्छेलाई यस्तो पाराले गरौँ न भन्ने दुई शब्द पनि लेखिदियो भने त्यो मान्छे जोसिन्छ। तर यो त मलाई आज कस्तो लाग्दैछ भने जुन मैले दुःख महसुस गर्दैछु, हाम्रो मान्छेलाई दुःख हुँदैछ भनेर त्यो महसुस गर्ने त म मात्रै हो कि के हो, अरू कसलाई पनि छैन के हो त्यस्तो भन्दा डाक्टर सिद्धिराज शर्मा हुनुहुन्थ्यो मलाई फर्स्ट इन्सपायर गर्ने मान्छे कि होइन तपाईँले भनेको कुरो मान्छेले बुझेन, तपाईँले यसलाई ओपन राख्नुहोस् त, ओपन लेख्नुहोस्, तपाईँले के चाहनु भएको गर्नु भनेर त्यहाँबाट मान्छेले कमेन्ट लेख्छ भन्नुभयो। तर त्यो दिन म राति घरमा अलिक ढिलो आएँ, मैले त्यो दिन लेख्नु सकिनँ। भोलिपल्ट 4 जुन 2018 को दिनमा म अलिक छिटो आएको थिएँ, लगभग 8 बजीतिर म घर आइपुगेको थिएँ र राति मैले 10 10:30 बजीतिर फेसबुकमा लेखेँ, हाम्रो मान्छेलाई सिलगढीमा ट्रिटमेन्ट गराउनु धेरै असुविधा भयो, हाम्रो मान्छेलाई सिलगढीमा ठग्नु ठग्यो, लुट्नु लुट्यो, अब यो बर्मा लुटाइ बन्द हुनुपर्छ। जब अन्य समुदायको आफ्नो आफ्नो च्यारिटेबल हस्पिटल हुन सक्छ भने गोर्खा च्यारिटेबल हस्पिटल किन हुन सक्दैन? यो बनिएको खण्डमा हाम्रो मान्छेहरूको घाँटी कटाई बन्द हुन्छ भनेर मैले राति 10:30 बजीतिर फेसबुकमा लेखेँ। अनि म नेट अफ गरेर सुतेँ। जब बिहान म मर्निङ वाकमा गएँ, मर्निङ वाकमा जाँदा मलाई मनमा उत्ताउलोपन आयो त्यति बेला, ला मैले लेख्नु चाहिँ लेखेँ, अब मलाई फेसबुकमा गाली चाहिँ डरलाग्दो दियो होला मान्छेले, यो मान्छे चाहिँ बौलेछ भनेर लेख्यो भन्ने जस्तो मलाई लाग्यो। मैले त्यो 4-5 किलोमिटर बिहान म हिँड्ने मान्छे, म त्यो वक गरिनँ, म आधा बाटोबाट फर्केँ। अनि त्यहाँ मैले नेट अन गरेर हेरेँ, पहिला त्यो पेपर पनि साइड लाएँ मैले त्यो दिन। र जब मैले त्यो फेसबुकमा मेरो पोस्ट हेरेँ, त्यहाँ हेर्दाखेरि राति मैले 10:30तिर लेखेको यो पोस्ट, बिहान मैले 5 बजीतिर त्यो पोस्ट हेरेको, 30-40वटा त्यसमा चाहिँ कमेन्ट आएको थियो। फेरि यो एकदम राम्रो सोच्नु भएछ तपाईँले, यो गर्नुपर्छ भन्ने कमेन्ट आएछ त्यहाँ। अनि सबभन्दा पहिला मलाई फोन गर्ने व्यक्ति चाहिँ भाइ मधुसूदन थापा हो कि दाजु यो तपाईँले राम्रो कुरो सोच्नु भएछ, यसमा म पनि तपाईँको साथमा छु भनेर त्यो दिनबाट भाइ मसँग जोडिएर हिँड्नु भएको। अनि पछाडि गएर मैले चाल पाएँ भाइ पनि भुक्तभोगी हुनुहुँदो रहेछ भनेर। 7वटा मेजर अपरेसन भाइको भएको रहेछ।